एम्बेसीले यसको बारेमा बारम्बार नोटिस निकालेर पनि भन्ने गरेको छ कि साउदी अरबमा मदिरा बेचबिखनमा हाम्रो नेपाली दाजुभाइहरू संलग्न भएको र यसमा लागि परेको, आफैले पिएर गाडी चलाउने धेरै नेपाली दाजुभाइहरूलाई नेपाली एम्बेसीले नोटिस दिएर पनि, नोटिस निकालेर पनि यसको बारेमा पहिला जानकारी गराउँदै आएको। र यो भने पनि नेपाली दाजुभाइहरूले कुरा बुझ्दैन, यो भने पनि तपाईँले सुन्दै सुन्दैन, यसले भनेको के हो, उसले भनेको के हो, तपाईँलाई यो देशको नियम कानुन तपाईँलाई थाहा छैन। र मलाई एकजना साथीले मेसेज पनि गरेर भन्थ्यो, कमेन्ट पनि गरेर भन्थ्यो कि यहाँ कमेन्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो केसमा समय समयपछि कति समयपछि नेपाल पठाउँछ भन्ने पनि तपाईँले यसको बारेमा पनि म जानकारी गराउने छु आज। र अर्को कुरा साथीहरू, नेपाल एम्बेसीदेखि जान ठिक कि जेलमा बसेर जान ठिक, अब धेरै भागेर काम गर्ने इलिगल साथीहरू हुनुहुन्छ, यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। यो पनि सोध्ने गर्छ कि हामी नेपालको जाँदाखेरि हाम्रो खर्च नेपाल एम्बेसीले दिएर पठाउने, टिकट नेपाल एम्बेसीले दिएर काटेर पठाउने हामीलाई भनेर, यसको बारेमा तपाईँलाई म पुरै जानकारी आज गराउनेछु। र मेन गरेर कुरा भनेको हामीले केही दिन अगाडि यहाँ 3 जना नेपाली पक्राउ गरेको थियो, त्यही पनि तपाईँको 3 पानी पिएर ट्रक चलाएको, सिमेन्टको गाडी चलाएको, त्यसपछि पानी पनि गाडी चलाएको। साउदी अरबमा यो केस तपाईँलाई लाग्यो भने, यदि समाइहाल्यो भने, तपाईँले 3 पानी पिउनु भएको छ, यो केसले तपाईँलाई समाइहाल्यो भने तपाईँ कति समय जेल बस्नुपर्छ र कति समयपछि तपाईँ छुटेर नेपाल जान सक्नुहुन्छ भन्ने यो विषयमा रहेर तपाईँहरू समक्ष म आज कुरा गर्नेछु। भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला, भिडियो पुरा हेर्न जरुरी छ तपाईँहरूलाई, किनभने यो भिडियो मार्फत तपाईँले आज धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। र यो भिडियो सक्दो आफ्नो साथीहरू पनि सेयर गरिदिनु होला, किनभने यो भिडियो मार्फत धेरै साथीले जानोस् कि साउदी अरबमा आएर यस्तो काम नगरोस् भनेर। साउदी अरबमा मदिराको एलाउ छैन, हामीले 3 पानी पिउन पाउँदैन, बेचबिखन गर्न पाउँदैन। यो त घरेलु भन्छ यसलाई, तपाईँले घरेलु बनाएर नै बेच्ने गर्छ कोही नेपाली दाजुभाइहरूले। कसैले भने अब तपाईँले अरूसँग किनेर पनि अरूलाई बेच्ने धेरै साथीहरू पनि हुनुहुन्छ यसको लागि होइन। यो तपाईँले आफ्नै लागि पनि जानी जानी आफ्नो लागि यो गलत गरिरहेको हुन्छ साउदी अरबमा। यो साउदी अरबमा यो गैर कानुनी छ भन्दा भन्दा पनि तपाईँले यो काम गरिरहेको हुन्छ। हुँदाहुँदै अब तपाईँले दिनमै तपाईँले यो पिएर नै गाडी चलाउँदै हुनुहुन्छ। 3 जना नेपाली केही महिना अगाडि पक्राउ गरेको थियो यहाँ। पुलिसले समाउँदाखेरि चाहिँ तपाईँले यो पिएको भेटेको थियो। मलाई एकजना पुलिसले यसको बारेमा जानकारी गरायो। एम्बेसीले यसको बारेमा तपाईँलाई बारम्बार जानकारी पनि गराउँदै आएको र मैले पनि तपाईँलाई भिडियो बनाएर जानकारी गराउँदै आएको छु। साउदी अरबमा तपाईँले यो नगर्नु, यो गऱ्यो भने तपाईँलाई जेल सजाय हुनसक्छ है। अब तपाईँले बेचबिखन गर्नुभयो भने त्यसको जेल अलिकति लम्बा छ, लामो छ। बेचबिखन सम्बन्धी होइन, तपाईँले यो किन्ने या आफै बनाएर बेच्नुहुन्छ भने तपाईँलाई धेरै नै धेरै मात्रामा, भारी मात्रामा तपाईँलाई समाएको छ भने तपाईँ सिधै जेल जान पर्ने हुन्छ। जेलमा गएर कति समय राख्छ त भन्ने तपाईँको मनमा होला। मलाई साथीले कमेन्ट गरेर पनि सोधेको थियो। र यस्तो हुन्छ साथीहरू, अब तपाईँको केस हेरेर हुन्छ। कोही अब 2 नम्बर धन्दा पनि समाएको छ साउदी अरबमा धेरै होइन, धेरैजनालाई समाएको छ। कसैको अब गर्दा नै काटेको पनि तपाईँलाई थाहा छ होला साउदी अरबमा। यो गर्नुभन्दा तपाईँले मेन गरेर के हो भने साउदी अरबमा यो गर्दै नगर्नुहोस् कि दुई चार पैसाको लागि कसैसँग किनेर बेच्ने, आफै बनाएर बेच्ने पनि नगर्नु होला। यो गर्न ठिक होइन, किनभने यो देशमा यसको एलाउ छैन। केसमा तपाईँलाई समायो भने तपाईँलाई जेल हुने भनेको के हुन्छ भने तपाईँको केसको आधारमा हुन्छ। पिएर गाडी चलाएको छ भने उसलाई एकचोटि कसै पुलिसहरूले समाएर सम्झाएर पनि पठाएको धेरै ठाउँमा छ। यस्तो गर्नु हुँदैन। अब दोस्रो टाइममा यस्तो गऱ्यो भने यदि जरिवाना लाग्छ, कसैले 400-500 जरिवाना लाएर पनि सम्झाएर पठाएको छ होइन। अरू के छ भने कसैले चाहिँ एकदम भारी मात्रामा बेचबिखन गरेको केही समय अगाडि यहाँ एकजना, अब यो कुरा मैले भन्नुहुन्छ कि हुँदैन, तपाईँसँग पनि सेयर गरेको, किनभने यस्तो नहोस् भनेर, एकजनालाई 1 वर्ष जेल राखेर यहाँ साउदीदेखि डिपोर्ट गरेको छ। अब त्यो 5 वर्षसम्म साउदी अरब आउनु पाउँदैन भन्छ कसैले होइन, कसैले भन्छ सधैँको लागि उसको लागि पुरै ब्लक गरिदिएको छ यो देशमा आउन नपाउनु लागि भनेको पनि छ होइन। के हो भने केही समयको लागि तपाईँलाई जेल सजाय गरेर नि, जेल सजाय दिएर नेपाल पठाउँछ यदि तपाईँलाई समाइहाल्यो भने पनि। र यो यसको केस भन्ने कुरा साथीहरू, अब उनीहरूले के कस्तो गरेर पठाउँछ, तपाईँलाई सधैँको लागि डिपोर्ट गरेर पनि पठाउन सक्छ। हुन त अब यो नियम कानुनमा के छ भने तपाईँलाई 3 वर्षदेखि 5 वर्षसम्म जेल भनेको छ होइन, तर त्योभन्दा अगाडि नै तपाईँलाई पठाउँछ। अत्यन्त पर्ने कुरा केही पनि छैन यसमा। र यो मैले यो भन्दाखेरि तपाईँले यो नभन्ने यस्तो रहेछ भन्न पनि भन्नु हुँदैन, किनभने उसै पऱ्यो भने तपाईँको यसमा धेरै जेलको सजाय पनि हुनसक्छ। मेन गरेर किन जेलको सजाय हुन्छ भने तपाईँले बेचबिखन गर्नु हुँदैन साउदी अरबमा। यसको बेचबिखन गर्नुभयो भने तपाईँलाई धेरै समयको लागि जेल सजाय हुन्छ, त्यो तपाईँले गर्दै नगर्नु। र तपाईँको साथीहरू जुनसुकै साथी जेलमा पर्नु भएको छ यो विषयमा नै छुट्ने छ र छुटेर छिटै नेपाल जानेछ, किनभने भारी मात्रामा समाएको हो भने चाहिँ अलि समय नै लाग्छ र थोरै मात्रामा केही समाएको छ भने केही समयपछि तपाईँको साथीलाई नेपाल पठाउँछ, उसको पनि पालो आउँछ। तपाईँले यो काम गर्दै नगर्नु साउदी अरबमा आएर। र साथीहरू अर्को कुरा के छ भने धेरै नेपाली दाजुभाइहरूले मलाई यो पनि सोध्ने गर्छ, हामी भागेर काम गरेको छौँ साउदी अरबमा र नेपाल एम्बेसीदेखि जाँदा ठिक कि यता पुलिसले समाएर गएको ठिक भन्ने तपाईँलाई पनि त्यो पनि होला मनमा। तपाईँ नेपाल एम्बेसीदेखि जानुभयो भने तपाईँलाई के फाइदा छ भने तपाईँ फेरि साउदी अरब आउन मिल्छ, तपाईँ साउदी अरब आउनलाई कुनै समस्या भएन होइन। फेरि पनि तपाईँ केही समय साउदी अरब, केही समय फेरि पनि तपाईँ केही समय नेपाल बसेर साउदी अरब फर्किन सक्नुहुन्छ।
तपाईँको इकामामा केस लागेको छ भने पनि तपाईँलाई धेरै समस्या पर्न सक्छ होइन। त्यो तपाईँको त्यो केस हेरेर त्यो केसको आधारमा नेपाल एम्बेसीले तपाईँलाई नेपाल पठाउनुहुन्छ। यदि लाग्छ उति लाग्छ भन्ने होइन। तपाईँको इकामामा कुनै पनि केस केही पनि छैन भने तपाईँ नेपाल एम्बेसीदेखि नै सिधै नेपाल जान सक्नुहुन्छ र त्यो लागत खर्च सबै तपाईँले बेहोर्नु पर्ने हुन्छ। अर्को कुरा पुलिस, जस्तै पुलिसले समाएर नेपाल हामी जानु पऱ्यो भने के कस्तो होला भन्ने, तपाईँ पुलिसले समाएर जानुभयो भने तपाईँलाई केही समय राखी जेल लाग्छ होइन, अलि समय जेल लाग्ने भयो। अब टिकट सिकट तपाईँलाई त्यहीँबाट काटेर नै पठाउने भयो। अर्कोबाट तपाईँ साउदी अरब बस्दै पऱ्यो भने तपाईँ साउदी अरब आउन पनि गाह्रै पर्छ तपाईँलाई यो केसमा। यदि आयो भने पनि तपाईँले, यदि तपाईँहरू यो केस परेर जेलमा बसेर जानुभएको छ, आउँदै हुनुहुन्छ भने पनि तपाईँले यसको लागि के बुझ्नु जरुरी छ भने जो साउदी हाम्रो नेपालमा साउदी अरब एम्बेसी छ त्यहाँ गएर तपाईँले आफ्नो केस बुझेर राम्रोसँग बुझेर मात्रै तपाईँ फेरि आउन सक्नुहुन्छ साउदी अरब। किनभने त्यतिकै साउदी अरब नबुझिकन आयो भने फेरि पनि तपाईँलाई एयरपोर्टमा समाउन सक्छ, एयरपोर्टमा समस्या पर्न सक्छ। त्यही कारणले गर्दा तपाईँ यो केसमा पर्नुभएको छ, जस्तै अब भागेर काम गर्नुभएको छ, इलिगल भागेर काम गरेर तपाईँ पुलिसले समाएर नेपाल जानुभएको छ, फेरि पनि तपाईँले नबुझिकन सिधै फर्किनु भयो भने तपाईँलाई समस्या पर्छ। त्यहाँदेखि जान फ्री छ तपाईँलाई, तर पनि त्यहाँदेखि गयो भने तपाईँलाई साउदी अरब आउनु चाहिँ केही समय लाग्छ, 4-5 वर्ष पनि लाग्न सक्छ उस्तै पऱ्यो भने। जुन इलिगल भागेर काम गर्ने साथीहरूको लागि मैले कुरा गरिरहेको छु अहिले। र तपाईँ सिधा म सजिलो तपाईँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँ भागेर काम गर्नुभएको छ भने तपाईँ नेपाली एम्बेसीदेखि जानुहोला, तपाईँलाई सजिलो सहज हुनेछ नेपाल जान। तपाईँलाई मन पऱ्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। फेरि भोलि नयाँ भिडियो लिएर तपाईँ समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।